Hello guys, I hope सब सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म गइरहेको छु क्रिकेट खेल्नको लागि केटाहरूसँग। अब गाउँघरमा यस्तै हो, केटाहरू पाउनु गाह्रो छ, मुस्किल छ, धेरै नै नराम्रो फिल हुन्छ गाउँघरतिर आयो भने, लास्ट मन दुख्छ। किनभने केटाहरू कोही छैनन्, यी सानसाना केटाहरूसँग आउनु परिरहेको छ घुम्न लागि, आफ्नो टाइम पास गर्नको लागि। तर यो देख्न सक्नुहुन्छ, एउटा ठुलो भाइ भनेको यो मात्र होइन, सबै यी फुच्चे मात्र हो। के गर्नु, क्रिकेट खेल्न जानिन्छ, टाइम पासको लागि भए पनि आउनु पऱ्यो केटाहरूसँग।
ए दिब्बा
I hope के गर्नु, यस्तै हो।
ए दिब्बा
हाई गर्दा गाइस, ल ल ल देख्न सक्नुहुन्छ ऊ त्यहाँ पारी मेरो गाउँ हो है।
ल आइज। हेलो गाइस,
म हजुरलाई अलिकति जुम गरेर देखाउँछु मेरो गाउँ चाहिँ ऊ त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मन्दिर हो देवीथानको, दुर्गा माताको। यहाँ चाहिँ हामीले बलि चढाउने काम खसी भए तिनीहरू भए बलि है।
दिब्बा दिया आइज।
सो त्यही भएर हामी चाहिँ क्रिकेट खेल्न गइरहेको छौँ। तर के गर्नु, यस्तै छ। सानो छँदा एकदमै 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 माछा मार्ने खोला चाहिँ हाम्रो ऊ तल छ होइन। सानोमा एकदमै रमाउँथ्यो, एकदमै माछा मार्ने ठाउँ पनि हो खास गरी। हो देख्न सक्नुहुन्छ हामीले एकदमै सानोमा एकदमै हामीले खेल्ने भनेको यो ताल हो होइन। आजभोलि त छैन, आजभोलि त एकदमै च्याप्यो नदीले खोलाले। पहिला चाहिँ हाम्रो एकदमै खेल्ने ठाउँ भनेको उनै हो। सो देख्न सक्नुहुन्छ हाम्रो पहाडको नजारा नै बेग्लै छ। भनिन्छ नि तराई पहाड तराई कोही छैन पराई भने जस्तै पहाडमा आउने बित्तिकै यस्तो फिल आउँछ कि ओहो म त स्वर्ग पुगेँ कि जस्तो फिल हुन्छ। त्यही भएर जो जतासुकै गए पनि जहाँ गए पनि आफ्नो भने यो पहाड नै प्यारो लाग्छ। I like you, I love my गाउँ, मेरो भिलेज।
हेलो गाइस, म चाहिँ दिपेन्द्र सिंह ऐरीको फ्यान।
यो भाइ चाहिँ दिपेन्द्र सिंहको फ्यान भने एकदमै होइन। ओइ त चाहिँ कसको फ्यान भन् त? सन्दीपको रे। ओ my God, सन्दीपलाई हामी सानीको। उता पनि छन् केटाहरू, हल्का जुम गरेर देखाएँ। धेरै ठुल्ठुला होइन, सानसाना फुच्चीहरू बाबुहरू हुन् होइन। ल क्रिकेटको चाहिँ एकदमै ड्याड फ्यान भयो यिनीहरू। I hope अब यिनीहरूसँग मैले नि जानु पऱ्यो, हो कि नै भन त गाइस।
हो।
ल ठिक छ, अब मैले नि अब यिनीहरूसँग खेल्नु पऱ्यो। देख्न सक्नुहुन्छ मलाई नै गाउँघरको नजारा बेग्लै छ पहाडतिरको। Thank you so much guys.